नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी तपाईहरूसँग दशा महादशा अन्तर्गत विंशोत्तरि महादशाको अंशादि अथवा चन्द्रको अंशादि मानको आधारमा चाहिँ भुक्त कटाएर महादशा साधन गर्न सिक्नेछौँ। महादशा साधन गर्न हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि एकपटक सिकिसकेका छौँ। म यो श्रृङ्खला चाहिँ तपाईहरूलाई अन्तर्दशा पनि बताउनको लागि बनाइराखेको छु। त्यसैले गर्दा अघिल्लो श्रृङ्खलामा हामीले चन्द्र स्पष्ट गरेका थियौँ। त्यही चन्द्र स्पष्टको आधारमा आज हामी महादशा साधन गर्नेछौँ र 120 वर्षको विंशोत्तरि महादशाको आज हामी निकाल्नेछौँ र अर्को श्रृङ्खलामा हामी अन्तर्दशा कुनै एउटा समयको लिएर गर्नेछौँ। यही श्रृङ्खलाको अन्तर्गतको यही समयमा चाहिँ कुनै एउटा टाइम फ्रेमको उसमा लिएर बस्नेछौँ। आउनुहोस् आजको श्रृङ्खलामा अघि बढौँ। अघि बढ्नको लागि सबैभन्दा पहिला हामीसँग विंशोत्तरि दशा हामीले जान, हामीसँग सूत्र के रहेको छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो नक्षत्रको सङ्ख्या हुन्छ। 27वटा नक्षत्र मात्रै यहाँ लिइन्छ। जुन चाहिँ नक्षत्र अभिजित नाम गरेको नक्षत्र छ त्यसलाई चाहिँ दशा अन्तर्गतमा कुनै पनि नक्षत्रले ग्रहण गर्दैनन् अथवा अभिजित नामको नक्षत्र यसमा पर्दैन। त्यसैले 27वटा नक्षत्रहरूमध्येको अश्विनी नक्षत्रलाई पहिलो मानिन्छ। त्यसैगरी भरणी, कृतिका गर्दै जुन चाहिँ तपाईले अवकहर चक्रमा क्रमैसँग लेखिएको 27वटा नक्षत्रहरू देख्नुहुनेछ अभिजित नक्षत्रलाई छाडेर, ती नक्षत्रहरूको सङ्ख्या अश्विनीबाट एक गर्दै हामीले गन्छौँ र त्यो गनेर आएको सङ्ख्याबाट 2 घटाउँछौँ र त्यसलाई हामीले 9ले भाग गर्नेछौँ, किनकि हामीसँग 9वटा ग्रहहरू रहेका छन् जुन चाहिँ सूर्यदेखि केतुसम्मका ग्रहहरू हुन्छन् र त्यही 9ले भाग गर्दा शेष जति बच्छ त्यही शेष बचेको आधारमा चाहिँ ग्रहहरू चाहिँ के हुन्छन् त विंशोत्तरि र त्रिभागी दुवैमा चाहिँ यही क्रमले चाहिँ ग्रहण। यदि शेष 1 बच्यो भने त्यसले सूर्यको महादशाबाट उक्त जातकको जन्म भएको भन्ने कुरा हामीलाई दिन्छ। त्यसैगरी 2 नम्बरको यदि शेष 2 बच्यो भनेदेखि चन्द्रमा, 3 शेष बच्यो भनेदेखि मङ्गल, 4 शेष बच्यो भने राहु, 5 बच्यो भने बृहस्पति, 6 बच्यो भनेदेखि शनि, 7 बच्यो भनेदेखि बुध, 8 बच्यो भनेदेखि केतु र 9 शेष बच्यो भने शुक्रको महादशा आरम्भ भएको रहेछ भनेर हामीले जान्न सक्छौँ। अब यो क्रम चाहिँ यही क्रममा हुनुपर्छ। तपाईहरूले सूर्यलाई सुरुमा चन्द्र, मङ्गल, अब त्यहाँपछि हामीले ग्रहहरूलाई याद गर्दाखेरि सूर्य, चन्द्र, मङ्गल, बुध भनेर याद गरे आउँछौँ, तर यहाँनिर विंशोत्तरि दशामा चाहिँ बुध होइन, राहु, बृहस्पति, शनि आउँछ अनि मात्रै बुधको पालि आउँछ। यो चाहिँ जुन क्रममा छ तपाईहरूले यही क्रममा चाहिँ 120 वर्षको दशा आउँछ। त्यो कुनले कति वर्ष प्राप्त गर्छ भन्ने कुरा अब जानौँ। सूर्यले 10 वर्ष, सूर्यले 6, चन्द्रले 10, मङ्गल 7, राहु 18, बृहस्पति 16, शनि 19, बुध 17, केतु 7 र शुक्रको दशा महादशा चाहिँ 20 वर्षको हुन्छ। यो जुन वर्ष छ र यो क्रम जुन छ यो चाहिँ तपाईहरूले यही क्रममा र यही वर्षमा चाहिँ उ गर्नुपर्ने हुन्छ। यसलाई यताउता पार्न पाइँदैन। अब आउनुहोस्, हामीले अघिल्लो श्रृङ्खलामा 2081 साल चैत 24 गते आइतबार 11 बजेर 50 मिनटमा पोखरामा जन्म हुने बालकको लागि अथवा बालिकाको लागि चाहिँ हामीले के गरेका थियौँ त चन्द्र स्पष्ट गरेका थियौँ, जुनमा चाहिँ हामीले स्पष्ट चन्द्रमा भनेर चाहिँ 3 राशिको 4 अंश अथवा कर्कटको 4 अंशमा चाहिँ हामीले प्राप्त गरेका थियौँ, जुनको भुक्त भनेको 349 हामीले प्राप्त गरेका थियौँ। यो तिस्य हुनुपर्ने तु भएछ। यो तिस्य नक्षत्रको पहिलो चरणमा चाहिँ हु नाम अक्षरबाट चाहिँ उक्त बालकको जन्म भएको भनेर हामीले निकालेका थियौँ र भवोग भनेको चाहिँ 60 12 हामीले प्राप्त गरेका थियौँ। नक्षत्र भनेको तिस्य नक्षत्र थियो, यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। गत नक्षत्र भनेको पुनर्वसु हुन्छ है। पुनर्वसुपछि तिस्य नाम गरेको नक्षत्र चल्छ र पुनर्वसु भनेको नक्षत्र भनेको चाहिँ गत नक्षत्र भनेको चाहिँ 7मा पर्यो है त। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा र पुनर्वसु गर्दा 7औं नम्बरमा पर्छ। त्यसपछि तिस्य नक्षत्र 8औं नम्बरमा पर्छ, जुन कुरा तपाईहरूले गणना गरेर पनि हेर्न सक्नुहुनेछ। गत नक्षत्र 7 र अहिलेको चलेको नक्षत्र सङ्ख्या जुन तिस्य छ त्यो चाहिँ 8 नम्बरको भयो, जुन कुरा तपाईहरूले यहाँबाट प्राप्त गर्न सक्यौँ। अब हामीलाई चाहिने भनेको भुक्त भवो नाम अक्षर जुन हुबाट आयो स्पष्ट चन्द्रमा। अब हामीलाई स्पष्ट चन्द्रमा र नक्षत्रको सङ्ख्या मात्रै भयो भने पनि पुग्छ। अब मैले यहाँ भुक्त भवोगहरू पनि राख्न चाहिँ राखेको छु, तपाईँहरूलाई भुक्त भवोगबाट पनि तपाईँहरूले निकाल्न सक्नुहुनेछ। अघिल्ला हामीले गरेका श्रृङ्खलाहरूमा चाहिँ भुक्त भवोगबाट पनि निकालेका थियौँ। अब हाम्रो सूत्र भनेको नक्षत्र सङ्ख्यामाबाट 2 घटाउँछौँ र 9ले भाग गर्दा शेष जति बच्छ त्यो चाहिँ हाम्रो चाहिँ ग्रहको ऊ दिन्छ भनेर बसेका छौँ। अब हाम्रो नक्षत्र सङ्ख्या भनेको तिष्य, तिष्य भनेको 8 नम्बरको नक्षत्र भनेर तपाईँहरूलाई गरेँ। त्यसैले यो 8बाट हामीले 2 घटाउँदा कति बाँकी रह्यो त 6। 6लाई हामीले 9ले भाग गर्दा पनि शेष 6 नै बाँकी रहन्छ, किनकि भाग गएन नि त, भाग नगएपछि जति हुन्छ त्यति नै हाम्रो शेष हुन्छ। त्यसैले यहाँ शेष चाहिँ हाम्रो 6 बच्यो। अब हामीले अघि बनाएको जुन यो तालिका थियो, यो तालिकामा चाहिँ शेष भनेको ठाउँमा गएर यो 6 लेखेको अङ्कको उसमा हामीले हेर्छौँ। त्यसरी हेर्दा हाम्रो महादशा भनेको शनि भनेर यहाँ हामीले के गर्यौँ त यहाँबाट प्राप्त गर्यौँ। अर्थात् उक्त बालकको जन्म शनिको महादशामा आरम्भ भएको रहेछ भन्ने कुरा हामीले प्राप्त गर्यौँ। त्यसैले यहाँ हामीले शनि भनेर लेख्यौँ। अब हामी अगाडि बढौँ। अब अगाडि बढ्नको लागि हामी चन्द्र स्पष्टको अंशादि मानबाट चाहिँ यो श्रृङ्खला हामी गर्दैछौँ। त्यसैले अब हामीले नक्षत्रको अंशादि मान त आठौँ नक्षत्रको कति चाहिँ अंशमा चाहिँ चल्दै रहेछ भन्ने कुरा अब निकाल्नुपर्ने हुन्छ। त्यसको लागि यो चन्द्रमाको 3 राशि 4 अंश जुन छ यो दिएको भनेको, अब यो 3 राशि भनेको हामीलाई के थाहा छ, यो 3 भनेको त राशि हो, एक राशि भनेको 30 अंशको हुन्छ। त्यसैले गर्दा 30ले यो 3 राशिलाई हामीले के गर्छौँ त गुणान गर्छौँ। गर्दाखेरि हामीले 90 अंश प्राप्त गर्यौँ। यो 4 जुन छ यो त हाम्रो अंशादि मान नै हो। त्यसैले गर्दा यो 4 अंशादि मान यो 90सँग जोड्दा हामीले 94 अंश प्राप्त गर्यौँ। यो 10 र 43 जस्ताको तस्तै छ। त्यसैले यो 94 अंश 10 कला र 43 विकलामा चाहिँ के भएछ त यो चन्द्रमा स्पष्ट भनेको यही नै हो, जुन चाहिँ हामीले चन्द्र स्पष्ट गर्दाखेरि पनि यो 94 निकालेर त्यसलाई चाहिँ हामीले राशिमा लगेका थियौँ। तपाईँहरूलाई याद छ भने, यदि छैन भने म आई बटनमा भिडियो राखिदिन्छु, तपाईँहरूले त्यहाँ गएर अघिल्लो श्रृङ्खला हेरेर त्यो स्पष्ट पनि हुन सक्नुहुनेछ। अब हामीलाई के थाहा छ त भनेको एउटा नक्षत्र भनेको चाहिँ के हुन्छ त 13 अंश 20 कलाको मानको हुन्छ। यो तपाईहरूलाई थाहै छ है, जुन भनेको 800 कला पनि तपाईहरूले भन्न सक्नुहुन्छ है त। 13 अंश 20 कला भनेको 800 कला हो भनेर पनि लेख्न सकिन्छ। मैले अंशादि मानमा नै यहाँ लेखेँ। हाम्रो बितेको नक्षत्र भनेको 7 थियो। 7वटा नक्षत्रले चाहिँ 13 अंश 20 कलालाई हामीले गुणान गऱ्यौँ भने 93 अंश र 20 कला हामीले के गर्छौँ त प्राप्त गर्छौँ। तपाईँहरूले क्यालकुलेटरको सहायता लिन पनि सक्नुहुन्छ अथवा तपाईँहरूले यत्तिकै हिसाब गर्नुभयो भने पनि यहाँबाट तपाईँहरूले निकाल्न सक्नुहुनेछ। यसरी हामीले 93 अंश र 20 विकला चाहिँ के भयो त यो तिस्यभन्दा अघिल्लो नक्षत्र अथवा पुनर्वसु नामको नक्षत्रको चाहिँ अंशादि मान चाहिँ 93 अंश 20 कलासम्म हुँदो रहेछ। त्यसैले हामीलाई त तिस्यको मात्रै चाहिएको हो। त्यसैले अब यहाँ पुनर्वसुको मान चाहिँ हामी के गरिदिन्छौँ त घटाइदिन्छौँ। पुनर्वसुसम्मको मान भनेको 93 20 कला घटाइदियौँ। कुन त यो भर्खरको चन्द्र स्पष्ट यो 94 अंश 10 कला र 43 विकलाबाट यो घटाउँदा हामीले 43बाट 0 घटाउँदा 43 प्राप्त गऱ्यौँ। 10बाट 20 घटेन, त्यसैले यहाँबाट एक सापट्टि लियौँ। अंशबाट कलामा आउँदा यो 60 हुन्छ, 60 र 10ले 70, 70बाट 20 घटाउँदा 50 अंश चाहिँ हाम्रो कला चाहिँ के भयो त हाम्रो यो कलादि मान आयो। अथवा 0 अंश 50 कला र 43 विकला चाहिँ के भयो त तिस्य नक्षत्रको मान हुँदाखेरि उक्त जातकको जन्म हुँदो रहेछ भनेर हामीले यहाँबाट प्राप्त गऱ्यौँ। अब यो चाहिँ तपाईँले भुक्तबाट निकाल्नु भएको भए यो हिसाब गर्नु पर्दैन थियो। हामीले चाहिँ अब चन्द्रको मानबाट गर्दैछौँ, त्यसैले गर्दाखेरि चन्द्रको उसलाई चाहिँ स्पष्ट गर्न खोजेका हौँ। अब यही कुरालाई यहाँ मैले यहाँ लेखेँ। यो चाहिँ 3 राशि 4 अंश 10 कला 43 विकला, यो हाम्रो चन्द्र स्पष्ट र तिस्य नक्षत्रको भुक्त भएको समय भनेको चाहिँ यति हो है त। भुक्त भएको अंशादि मान चाहिँ यो भयो। हामीले कलादि अथवा घडी पलाको मान चाहिँ हामीले अघि निकालेका थियौँ। अब हामीलाई यो अंशादि मान चाहिन्छ। अब हामीसँग विंशोत्तरि दशाको भुक्त दशा वर्ष निकाल्नको लागि सूत्र के छ त भन्दाखेरि नक्षत्रको अंशादि मान, जुन चाहिँ हामीले जुन चलेको नक्षत्रको अंशादि मान है, जुन चाहिँ अब नक्षत्रमा चाहिँ उसको जन्म भएको थियो। अब हामीले यहाँ चाहिँ तिस्यको चाहिँ ऊ भएको थियो। यदि तपाईँले अरू नै कुनै गणना गर्दै हुनुहुन्छ भने त्यहाँनिर जुन नक्षत्रको यो अंशादि मान हुन्छ त्यो तपाईँले निकाल्नुपर्छ। तर त्यो निकालेको मानलाई चाहिँ अंशादि मान भनेर मैले यहाँ नक्षत्रको अंशादि मान भनेर यहाँ माथि राखेँ। त्यसलाई 13 अंश 20 कला अथवा 800 कला भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ एउटा नक्षत्रको पूर्ण मान भनेको चाहिँ 13 अंश 20 कला हुन्छ। त्यही 13 अंश 20 कला चाहिँ भाग गरिदिने। र दशा वर्ष, पूर्ण दशा वर्ष, कुनै पनि ग्रहको पूर्ण दशा वर्ष भनेको यहाँ वर्ष भनेर दिएको छ, यो कुन तपाईको कुन ग्रहको आएको छ त्यही ग्रहको चाहिँ दशा वर्ष यहाँबाट तपाईले लिएर त्यसलाई पूर्ण दशा वर्ष भनेर मानेर त्यसले गुणान गर्नुभयो भनेदेखि भुक्त दशा वर्ष आउँछ। यो वर्ष आदि मानमा आउँछ र त्यो दशा वर्षलाई तपाईहरूले अनि महिनामा पनि अनि त्यहाँपछि दिनमा पनि निकाल्नु पर्ने हुन्छ। अब हामी यो सूत्रमा गरिहाल्छौँ, तपाईहरूले देखिहाल्नुहुनेछ। अनि भोग्य दशा वर्ष निकाल्नको लागि चाहिँ अब यो नक्षत्रको अंशादि मान जुन छ यो यसलाई चाहिँ के गर्न पनि सक्नुहुन्छ तपाईले 13 अंश 20 कलाबाट यो जुन अंशादि मान तपाईले निकाल्नुहुन्छ यसमा चाहिँ हाम्रो 0 50 र 43 आएको छ, त्यो घटाएर 13 अंश 20 कलाले भाग गरेर पूर्ण दशा वर्षले पनि गुणान गरेर पनि निकाल्न सक्नुहुनेछ। तर हामीलाई के थाहा छ त भनेको त पूर्ण भोग्य दशा वर्ष भनेको चाहिँ भुक्त दशा वर्ष र पूर्ण दशा बीचको डिफ्रेन्स हो, अथवा यो पूर्ण दशा वर्षबाट हामीले भुक्त दशा वर्ष घटाइदियौँ भने पनि हाम्रो आउने भनेको भोग्य दशा वर्ष नै हुन्छ। अब यो लामो किन प्रोसेस गर्ने भनेर चाहिँ मैले तपाईँहरूलाई सजिलो सूत्र यहाँ बताइदिएको छु। यदि तपाईँहरूले होइन त्यहाँबाट नै गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ के गर्नु पर्यो त, यो जुन तपाईँको नक्षत्रको मान आएको हुन्छ अंशादि मान, अघि तपाईँले यो सूत्रमा जुन राख्नु भएको थियो त्यसको अगाडि 13 अंश 20 कला राखेर यो घटाउनुहोस् र जति आउँछ त्यसलाई चाहिँ यो 13 अंश 20 कलाले फेरि भाग गरिदिनुहोस्। त्यसो गर्नुभयो भने पनि पूर्ण दशा वर्षले गुणन गर्नुभयो भनेदेखि अनि अन्तमा जे आउँछ त्यो पनि हाम्रो भोग्य दशा वर्ष नै हुन्छ। मैले सजिलोको लागि चाहिँ पूर्ण दशा वर्षको मानबाट चाहिँ हामीले यहाँ भुक्त दशा वर्षको मान जुन निकाल्छौँ त्यो घटाइदिन्छु र आउने मान चाहिँ हाम्रो भोग्य दशा वर्ष हुन्छ। अब हामी अगाडि बढौँ। अब यही सूत्रको प्रयोग गरेर चाहिँ हामी भुक्त दशा वर्ष चाहिँ 2081 साल चैत 24 गते आइतबार 11:50 मा पोखरामा जन्म हुने जातकको लागि जुन हामी गर्दैछौँ त्यसको लागि निकालौँ। त्यसको लागि भुक्त दशा वर्ष निकाल्नको लागि हाम्रो यो के छ त, हामीले भर्खर निकालेको 0 50 43 भनेको नक्षत्रको अंशादि मान भयो। त्यो अंशादि मानलाई चाहिँ हामी 13 अंश 20 कलाले के गर्छौँ त गुणान गर्छौँ। अब तपाईहरूले यसमा चाहिँ साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नुभयो भनेदेखि चाहिँ अरू केही पनि गर्नु परेन, यही मान राखिदिनु भयो भने पनि मिलिहाल्यो। अब कसैसँग साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न आउँदैन भनेदेखि चाहिँ तपाईहरूले के गर्न पनि सक्नुहुन्छ भनेको अब यो 0 भनेको त केही पनि भएन, त्यसैले 0सँग 60ले गुणान गर्नु अथवा नगर्नु भनेको केही पनि फरक पर्दैन। यही 0लाई 60ले गुणान गर्नुहोस् अथवा यहाँ तपाईँको अरू कुनै मान आएको छ भने त्यो मानलाई 60ले गुणान गर्नुहोस् र यतापट्टि जति अङ्क हुन्छ यहाँ चाहिँ हाम्रो 50 छ त्यो 50 जोड्नुहोस् र जति आउँछ फेरि त्यसलाई फेरि 60ले गुणान गर्नुहोस् र जति आउँछ फेरि त्यसलाई फेरि यो 43 जोड्नुहोस् र 60ले फेरि के गर्नुहोस् त आएको मानसँग चाहिँ 43 जोडेर 60ले गुणान गर्नुहोस्। त्यसो गर्दा तपाईँको जति आउँछ त्यो चाहिँ तपाईँको कलादि मान हुन्छ। अब यहाँ मैले तपाईँहरूलाई यहाँ उदाहरण पनि यहाँ पनि गरेर देखाइदिएको छु। यो 50 जुन छ हाम्रो, यो 50लाई मैले यहाँ 50 लेखेँ, त्यो 50लाई 60ले के गर्छौँ त हामी गुणान गर्छौँ र जति आउँछ त्यसमा 43 जोडिदियौँ भने हाम्रो यो जति हुन्छ त्यो भनेको कलादि मान भयो। यहाँ 0 अंश भएको कारणले, यदि अंश भएको भए तपाईँले अंशलाई पनि 60ले पहिला गुणान गरेर अनि 50 जोडेर अनि 60ले गुणान गरेर 43 जोडेर अनि फेरि 60ले गुणान गर्नु पर्थ्यो। त्यसो गर्दाखेरि तपाईँको कलादि विकलादि मान आउने भयो। यो चाहिँ हाम्रो 30 43 विकलादि मान हुने भयो। त्यसै गरी 13 अंश 20 कला, यो चाहिँ सूत्रै भयो। यो भनेको 48,000 हुन्छ भनेर तपाईँहरूले याद गरेर कलादि मानमा गर्दै हुनुहुन्छ भने, विकलादि मानमा गर्दै हुनुहुन्छ भने सिधै 48,000 राखिदिनु भए पनि हुन्छ। नत्र भने यो चाहिँ कसरी आयो त भने 13 अंशलाई हामीले के गर्यौँ त 60ले गुणान गर्छौँ, जुन आउँछ त्यसलाई 20 कलासँग के गर्छौँ त अंशलाई कलासँग जोड्छौँ। यो भनेको अंशलाई 60ले गुणान गर्नु भनेको यो कलामा गयो भनेको है, फेरि अरू केही पनि होइन, तपाईँहरूले धेरै झुकिनु पर्ने केही पनि छैन। यो अंशलाई 60ले गुणान गऱ्यौँ भने त्यो कलामा जान्छ अनि कलासँग कला त जोड्न मिलिहाल्यो, त्यसैले यो कलासँग कला हामीले 20 जोड्यौँ। अब यो 20 जोडिसकेपछि यो त कलादि मान छ, माथिको चाहिँ विकलादि मान छ। अब एउटा चाहिँ कलादि एउटा विकलादि भएपछि त गुणान गर्न भाग गर्न त तपाईँले गर्नुभयो भने त तपाईँको बिग्रिने भयो। त्यसैले गर्दा अब त्यसलाई फेरि विकलामा लानलाई हामी 60ले के गर्छौँ त गुणान गरिदिन्छौँ। यसरी गरिदिइसकेपछि यो तपाईँको 48,000 आउँछ र यो माथि आएको जुन छ यो अंशादि नक्षत्रको मान जुन छ यो 3043 जुन छ त्यसलाई चाहिँ 48,000ले तपाईँले भाग गरिदिनु भयो भने आउने र साइन्टिफिक क्यालकुलेटरमा तपाईँले 0 अंश 50 43 राखेर 12 अंश र 20 कलाले भाग गर्नुभयो भने पनि आउने मान एउटै हुन्छ। अब तपाईँले यसो गर्नुभयो भने पनि हुन्छ। अब जुन आइसकेको हाम्रो मान छ अब त्यसमा तपाईँले के गर्नु त पूर्ण दशा वर्ष जुन छ हाम्रो शनिको थियो, शनिको यहाँ पूर्ण दशा भएको 19 वर्ष छ, त्यसैले हामीले यो 19ले के गर्छौँ त गुणान गर्छौँ। यसो गर्दा हामीले 1.2045 अब त्यस्तै प्राप्त गर्छौँ। त्यो मध्येको अब हामीले एक चाहिँ के गर्छौँ त यहाँबाट घटाउँछौँ। एक भनेको चाहिँ हाम्रो वर्ष भयो है त। यहाँ के भयो त भुक्त दशा वर्ष निकाल्दैछौँ, वर्षमा दिन्छ मैले भनेको थिएँ। अब वर्षमा दिइसकेपछि त्यसलाई फेरि हामीलाई महिना दिन हैन गते निकाल्नु पनि पर्यो। त्यसपछि तपाईँले घन्टा मिनेट पनि निकाल्नुहुन्छ भने पनि मिल्छ, तर हामी चाहिँ दिन मात्रै निकाल्छौँ है त। एक वर्ष हामीले घटाइदियौँ, किनकि एक वर्ष त हामीले भुक्त प्राप्त गऱ्यौँ, प्राप्त गरेको कुरालाई यहाँ हामीले टिपेर राखी पनि सक्यौँ। त्यो भइसकेपछि एक घटाउनु पर्यो। अब 1.2बाट 1 घटाउँदा हाम्रो 0.2 जुन छ पछाडिको अङ्क जुन छ त्यसलाई हामीले यहाँ गऱ्यौँ, प्राप्त गऱ्यौँ। त्यसलाई अब फेरि के गर्यौँ त यो वर्षादिमान छ, हामीलाई के थाहा छ त भनेको एक वर्षमा के हुन्छ त 12 महिना हुन्छ। त्यसैले यसलाई हामी 12ले के गर्छौँ त गुणान गर्छौँ। 12ले गुणान गर्दा हामीले 2.4542 यस्तै प्राप्त गऱ्यौँ। अब त्यो मध्येबाट यो चाहिँ अब के भयो त 12ले गुणान गरेपछि अब यो महिनामा गयो है, यो महिनामा गयो। तपाईलाई के थाहा छ त वर्ष थियो, एक वर्षमा 12 महिना हुन्छ, त्यसैले यो 12ले गुणान गर्दाखेरि 2.45 आयो। त्यो मध्येको 2 हामीले के गर्यौँ त छुट्याएर लियौँ, किनकि महिना 2 मात्रै हो, दशमलव पछाडिकोलाई हामीले के गर्यौँ त फेरि गुणान गर्ने भयौँ। अब त्यो 2 घटाइदिँदाखेरि दशमलव पछाडि कति बाँकी रहेछ 0.45 प्राप्त भयो। अब 0.45लाई हामीले यहाँ लेख्यौँ। अब यो महिना पनि हामीले प्राप्त गऱ्यौँ। अब दिनमा प्राप्त गर्नको लागि एक महिनामा 60 के हुन्छ त 30 दिन हुन्छ, हामीलाई थाहा छ। अब नर्मल्ली 30 दिन हो है, कुनै महिना 31 को, कुनै 32 को, कुनै 29 को पनि हुन्छ, नहुने होइन, तर हामीले यहाँ चाहिँ 30 दिनको मात्रै लिएर गर्छौँ है त। यो 30 गर्दाखेरि हामीले 13.62 प्राप्त गर्यौँ। अब तपाईँले थोरै बढाएर यसलाई 14 पनि लेख्न सक्नुहुन्छ। अब त्योभन्दा पछाडिका घन्टाहरू मिनेटहरू पनि निकाल्न चाहनुहुन्छ भने पनि मिल्छ। अब 13 चाहिँ हामीले यहाँ 13 को 13 नै मात्रै लिने भयौँ, यो 13 दिन आयो। अब 0.6275 यो जुन छ त्यसलाई अब 24ले गुणान गर्नुभयो भने घन्टामा आउँछ, त्यो कति घन्टा आउँछ त्यो घन्टा यहाँ लेख्नुहोस्, अनि त्यो दशमलव पछाडि कति बाँकी रहन्छ त्यसलाई फेरि तपाईँ के गर्नु त 60 मिनेटले गुणान गर्नुहोस् र फेरि मिनेटमा आउँछ। त्यहाँपछि फेरि त्योबाट आएको दशमलव पछाडिकोलाई मात्रै गुणान गर्नुहोस्, कतिले फेरि 60ले गुणान गर्नुभयो भने तपाईँको सेकेन्डमा आउँछ, मिली सेकेन्डमा आउँछ, तपाईँ कतिसम्म जान चाहनुहुन्छ त्यतिसम्म तपाईँले यहाँबाट निकाल्न सक्नुहुनेछ। हामीलाई चाहिँ वर्ष, महिना र दिन मात्र भए पुग्छ, योभन्दा पछाडिको मैले यहाँ गरिनँ। त्यसैले हामीले भुक्त दशा वर्ष 1 वर्ष 2 महिना 13 दिन प्राप्त गऱ्यौँ। कुन त भन्दा शनिको दशा के भएको रहेछ त 1 वर्ष 2 महिना 13 दिन बालकको जन्म हुँदाखेरिको समयमा बितिसकेको रहेछ। अब भोग्य दशा वर्ष निकाल्नको लागि पूर्ण दशा वर्षबाट हामी भुक्त दशा वर्ष के गर्छौँ त घटाइदिन्छौँ। अब पूर्ण दशा वर्ष भनेको शनिको 19 वर्ष छ, हामीले अघि पनि 19 लिएर गरेका हौँ, त्यसैले 19 वर्ष 0 महिना 0 दिन अथवा यसलाई 18 वर्ष 11 महिना 30 दिन भनेर लेखेर पनि गर्न सक्नुहुन्छ। अब त्योबाट तपाईँले के गर्नुभयो त भुक्त दशा वर्ष भनेको 1 वर्ष 2 महिना 13 दिनलाई घटाइदिनुहोस्। अब 30 दिनबाट 13 दिन घटाउँदा 17 दिन हामीले प्राप्त गऱ्यौँ। अब 12 को 11 महिना भयो, 11 महिनाबाट 2 महिना घटाउँदा 9 महिना प्राप्त गऱ्यौँ। 19 को ठाउँमा 18 भइसक्यो, 18 कोबाट 1 घटाउँदा 17 वर्ष 9 महिना 17 दिन चाहिँ हामीले के गर्यौँ त यो भोग्य दशा वर्ष प्राप्त गऱ्यौँ। अब भोग्य दशा वर्ष पनि थाहा भयो हामीलाई, भुक्त दशा वर्ष पनि थाहा भयो र जन्म साल, जन्म महिना र गते पनि हामीलाई थाहा छ। अब त्यसकै आधारमा चाहिँ हामी के गर्न सक्छौँ त यहाँ अब यो जोडेर हेरौँ, जोडेर हेर्दा त यो पुगिहाल्छ। 18 वर्ष 11 महिना 30 दिन भयो, जुन भनेको 19 वर्ष 0 महिना 0 दिन भयो, अथवा यो शनिको पूर्ण दशा वर्ष भनेको 19 वर्ष हुन्थ्यो। त्यो कुरा चाहिँ अब यहाँ हाम्रो के छ त मिलेको छ भन्ने कुरा हो। यो तपाईँले किनकि भुक्त र भोग्य हामीले त्यहीबाट निकालेको भएर यो फरक पर्ने त कुरै भएन। पूर्ण दशा वर्ष मान भनेको 19 वर्ष 0 महिना 0 दिन भयो। अब यही कुरा भयो। अब हाम्रो जन्ममिति के छ त 2081 साल चैतको 24 गते आइतबार भनेर हामीले यहाँ लेखेका छौँ। 2081 साल चैत भनेको 12 महिना र 24 गते, र त्योसँग हामीले भोग्य दशा वर्षलाई चाहिँ के गर्छौँ त घटाउँछौँ। यदि घटाउँदाखेरि आउने दशा वर्ष जुन छ त्यो चाहिँ शनिको आरम्भको समय हुन्छ है त। 19 वर्ष मध्येमा खासमा चाहिँ बालकको जन्म यतिखेर भए पनि यतिखेर जन्मने बालकको लागि चाहिँ 2080 साल को 10 महिना 11 गतेबाट नै शनिको दशा प्रारम्भ भइसकेको रहेछ भन्ने कुरा चाहिँ हामीले ज्ञात गऱ्यौँ है त।
यो समय अहिले हामीले तालिका बनाउँदा चाहिन्छ 2080 साल 10 महिना 11 गते। यो तपाईहरुले याद गरिराख्नुहोला, याद नभए पनि फरक त पर्दैन। अब हाम्रो भोग्य दशा वर्ष चाहिँ कति थियो त? 17 वर्ष 9 महिना 17 दिन थियो। अब शनिको दशा वर्ष कहिलेसम्म रहँदो रहेछ त भनेर हामीले यहाँ जोड्छौँ है त। 24मा 17 जोड्दाखेरि हामीले 41 प्राप्त गर्छौँ, जुन मध्येको 11 यहाँ राखेर एक महिनालाई हामीले यता, किनकि 30 दिनको एक महिना आउँछ। 12 र 1ले 13, 13 र 9ले कति भयो त? त्यसको 10 हामीले यहाँ लेख्यौँ, 22 हुन्छ हैन। 10 यहाँ लेखेर एक वर्ष फेरि यता लग्यौँ। अब 17 र 81 जोड्दाखेरि 98 हुन्थ्यो, त्यसमा फेरि एक वर्ष यताबाट आएको जोड्दा 99 वर्ष भयो। 2099 साल 10 महिना 11 गतेसम्म चाहिँ यो 81 सालको चैतको 24 गते जन्म हुने बालकको लागि चाहिँ के हुँदो रहेछ त? शनिको दशा चल्दो रहेछ भनेर हामीले यहाँ निकाल्यौँ। अब त्यही कुरालाई हामीले अब तालिका बनाएर यहाँ गर्नेछौँ। विंशोत्तरीको तालिका हाम्रो के छ त? शनिबाट प्रारम्भ भएको छ, जुन कुरा हामीले यहाँबाट देखेका छौँ। विंशोत्तरी दशा बनाउनको लागि शनिपछि के छ? बुध छ। यहाँ तपाईले शनिपछि शनिको जम्मा दशा वर्ष 19 वर्ष यहाँ देख्न सक्नुहुन्छ र शनिपछि हाम्रो के छ त? बुधको दशा चल्छ। बुध 17 वर्ष छ, त्यही कुरालाई यहाँ मैले लेखेँ। त्यसपछि केतुको दशा हुन्छ जुन चाहिँ 7 वर्ष चल्छ, त्यही कुरालाई फेरि लेखेँ। त्यसपछि हाम्रो शुक्रको दशा वर्ष हुन्छ, त्यो चाहिँ 20 वर्षको हुन्छ, त्यो कुरा नै लेखेँ। अब तल सक्यो, त्यसैले अब हामी माथिको 1 नम्बरबाट सुरु गर्छौँ। फेरि एकमा के छ त? सूर्य छ, सूर्यको 6 वर्ष हुन्छ, चन्द्रमाको त्यसपछि हाम्रो 10 वर्ष हुन्छ, त्यसपछि मङ्गलको 7 वर्ष हुन्छ, त्यसपछि राहुको 18 वर्ष हुन्छ र बृहस्पतिको के हुन्छ त हाम्रो 16 वर्ष हुन्छ। यो सबै जोड्नु भयो भने तपाईले 120 वर्ष प्राप्त गर्नुहुनेछ। अर्थात् विंशोत्तरी भनेको बिम र 100 चाहिँ उत्तरमा छ भनेको बिम भनेको 20 हुन्छ, उत्तर भनेको 20 प्लस 100 भनेको 120 वर्ष हो भनेर तपाईले यसरी बुझ्न सक्नुहुन्छ। अब जम्मा भनेको यो भुक्त र हामीले के गर्छौँ त? भोग्य दशा वर्ष भनेर हामीले तालिकामा लेखेका थियौँ। अब भुक्त भनेको चाहिँ हामीले के भयो त? 2080 साल जुन अघि हामीले निकालेका थियौँ, खासमा चाहिँ 2080 साल 10 महिना 11 गतेबाट नै के हुँदो रहेछ त? यतिखेर जन्मने बालकको लागि त्यो चाहिँ दशा चलिसकेको हुँदो रहेछ। त्यसैले हामीले भुक्तमा चाहिँ त्यो दशा लेख्यौँ। अब भोग्य दशा वर्ष भनेको शनिको चाहिँ कति वर्षसम्म रहन्छ त? 2099 साल 10 महिना 11 गतेसम्म हुँदो रहेछ, जुन कुरा चाहिँ हामीले अलिकति अगाडि निकालेका थियौँ, अघिल्लो स्लाइडमा तपाईँहरूले देख्नु नै भयो होला। अब त्यसपछि अब हामी बुधको 17 वर्ष के गर्छौँ त? यो 2099 सालमा के गर्छौँ त? यो 17 जोड्छौँ, 17 वर्ष जोड्छौँ, जति आउँछ त्यसलाई यहाँ मुनि लेख्छौँ। त्यसो गर्दाखेरि 17 जोड्दाखेरि आउँदाखेरि हाम्रो कति भयो? 2000 होइन कि 2116 सालसम्म के गर्दो रहेछ त? बुधको दशा चल्दो रहेछ। भनेको शनिको दशा चाहिँ उक्त बालकको लागि 2099 साल माघको 11 गतेसम्म चल्दो रहेछ। त्यसपछि बुधको दशा प्रारम्भ हुन्छ, यो 11 गतेबाट 12 गते लाग्ने बित्तिकै बुधको दशा प्रारम्भ हुन्छ र बुधको दशा चाहिँ 2000 होइन कि 2116 सालको माघको 11 गतेसम्म चल्छ। अब यो जुन 2116सँग हामी 7 वर्ष केतुको जोड्छौँ र जति आउँछ त्यसलाई हामी यहाँ तल लेख्छौँ। त्यसो गर्दाखेरि हामीले कति प्राप्त गर्यौँ त? 2123 प्राप्त गर्यौँ। 2123सम्म चाहिँ सालसम्म चाहिँ उक्त जातकको लागि केतुको दशा आउँदो रहेछ। अब त्यसमा हामी 20 जोड्छौँ, 20 जोड्दाखेरि हामीले 2143 प्राप्त गर्यौँ। अब त्यसमा हामी 6 जोड्छौँ र 6 जोड्दा हामीले 2149 प्राप्त गर्यौँ। त्यसपछि हामी त्यसमा 10 चन्द्रमाको जोड्छौँ, गर्दाखेरि 2159 आयो। त्यसपछि हामी मङ्गलको 7 जोड्छौँ, त्यसो गर्दा 2166 आयो। त्यसमा फेरि हामी 18 वर्ष जोड्छौँ र 18 वर्ष जोड्दाखेरि हामीले 2184 प्राप्त गऱ्यौँ। त्यसमा हामीले 16 फेरि जोड्दाखेरि हामीले 2200 वर्षसम्म चाहिँ उक्त जातकको लागि चाहिँ के गर्यौँ त? विंशोत्तरी दशाको यो तालिका बनायौँ। अब यसको अर्थ यो 2200 वर्षसम्म नै बाँच्छ भन्ने चाहिँ हुँदैन है। तपाईँको 120 वर्षको आयु आजभोलि नहुन पनि सक्छ। मान्छे अब कुनै अन्य दशा गर्दाखेरि तपाईँले मारक दशाको हेर्नुपर्ने हुन्छ, जुन चाहिँ कुण्डलीको तपाईँको फलित अन्तर्गत पर्छ। त्यो फलितमा तपाईँहरूले चाहिँ कुन दशाकोमा चाहिँ मर्ने प्रोभाबिलिटी बढी हुन्छ भनेर निकाल्न सक्नुहुनेछ। अहिले चाहिँ हामीले 120 वर्षको नै बनाउँछौँ यहाँ। त्यसो गर्दाखेरि 2200 सालको माघको 11 गतेसम्म चाहिँ के भयो त हामीले विंशोत्तरि दशा भयो। अब योभन्दा बढी पनि बाँच्न सक्छ नि त जातक, योभन्दा बढी बाँच्यो भने फेरि तपाईँले शनिको 19 वर्ष ल्याएर जोड्नुपर्छ है। यो भुक्त जोड्ने होइन, यो भोग्य पनि जोड्ने होइन, सिधै 19 वर्ष यहाँ जोड्ने हो। त्यसो गर्दाखेरि शनि चाहिँ के हुन्छ त 22-19सम्म के गर्छ त फेरि शनि त्यसको माघको 11 गतेसम्म चल्छ। 120 वर्षभन्दा बढी जातक अथवा झन् बाँच्यो भनेदेखि 120 पनि परेन, किनकि एक वर्ष यहाँ अलरेडी घटिसकेको छ, एक वर्ष 2 महिना घटिसकेको छ, अथवा 119 वर्ष छानसुन बाँच्यो भनेदेखि चाहिँ फेरि शनिको दशा प्रारम्भ हुन्छ भनेर बुझ्नुपर्छ। विंशोत्तरीमा त अब 120 बाँच्ने प्रोभाबिलिटी कमै हुन्छ, कुनै पनि मान्छे खासै आजभोलि 120 वर्षसम्म बाँचेको हामीले देखेका छैनौँ। त्यसैले अन्य दशाहरू त्रिभागीमा 80 वर्षको हुन्छ, त्यसै गरी हाम्रो योगिनी दशा चाहिँ हाम्रो 36 वर्षको हुन्छ। तिनीहरूमा चाहिँ यो के हुन्छ त कन्टिन्यू फेरि लुप अर्को सुरु हुन्छ। अब हामीले यहाँबाट के गर्नुपर्छ त भन्दाखेरि यो जुन छ यो 2200 जुन हामीले यहाँको छ 22 10 11बाट चाहिँ हामीले 2081 12 24 जुन घटायौँ, त्यो घटाउँदा हामीले 118 वर्ष 9 महिना 17 दिनसम्मको चाहिँ के रहेछ त हामीले दशा निकालेका रहेछौँ भन्ने कुरा यहाँबाट हामीले प्राप्त गऱ्यौँ। अब यो भनेको र उसँग जोड्दाखेरि मिल्छ कि मिल्दैन भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ है। यो हाम्रो भुक्त दशा वर्ष भनेको 1 वर्ष 2 महिना र 13 दिन थियो। 1 वर्ष 2 महिना 13 दिनसँग चाहिँ हामीले यो 2200बाट चाहिँ यो 2079 घटाउँदा प्राप्त गरेको जोड्दाखेरि चाहिँ 119 वर्ष 11 महिना 30 दिन आयो। 11 महिना 30 दिन भनेको चाहिँ हाम्रो के हो त 12 महिना नै हो, जुन भनेको 120 वर्ष नै भयो भनेर हामीले के गर्न सक्छौँ त यहाँ 120 वर्ष नै यहाँ लेख्न सक्ने भयौँ। अब यो भनेको चाहिँ के भयो त हामीले महादशा निकाल्यौँ। जस्तो शनिको तपाईहरूले के प्राप्त गर्नुभयो त 2080 सालदेखि 2079सम्म शनि चल्दो रहेछ, 2079देखि 2116सम्म चाहिँ बुध चल्दो रहेछ भन्ने यो दशा भयो। अब शनिको भित्र पनि फेरि अन्तर्दशा चल्छ है त। यो शनिको भित्र पनि पहिला शनि चल्छ, त्यो पछि बुध चल्छ, त्यसपछि तपाईको फेरि केतु चल्छ। यसरी चाहिँ फेरि नौवटा ग्रह शनिको अन्तरमा पनि नौवटा ग्रह चल्छ। त्यो कुरा फेरि हामी अर्को श्रृङ्खलामा निकाल्नेछौँ, जुन भनेको चाहिँ हाम्रो अन्तर्दशा अन्तर्गत पर्छ। अन्तर्दशा अन्तर्गत परेपछि फेरि प्रत्यन्तर दशा पनि हुन्छ है। फेरि तपाईको त्योभन्दा भित्र भनेको शनिभित्र शनि चल्यो, त्यो भित्र पनि फेरि शनि चल्छ, त्यो भित्र फेरि बुध चल्न सक्छ, त्यो भित्र फेरि केतु चल्न सक्छ, अथवा अन्य कुनै नौवटा ग्रहहरूमध्ये कुनै ग्रह चल्न सक्छ। त्यसलाई चाहिँ हामी प्रत्यन्तर दशा भन्छौँ। यो महादशा भयो अथवा दशा मात्रै पनि भन्न सक्नुहुन्छ, महादशा भयो, त्यसपछि अन्तर्दशा भयो, अन्तर्दशापछि प्रत्यन्तर दशा भयो, प्रत्यन्तर दशापछि फेरि तपाईँले सूक्ष्म दशा निकाल्न सक्नुहुन्छ, सूक्ष्मपछि फेरि तपाईँले नाडी दशा भनेर निकाल्न सक्नुहुन्छ। यसरी भित्र भित्र गएर चाहिँ तपाईँले एक एक मिनटमा कुन कुन ग्रह भित्र कुन ग्रह चल्दैछ पनि निकाल्न सक्नुहुनेछ। हामीले अन्तर्दशासम्म मात्रै जान्नेछौँ। यो महादशापछि हामी अन्तर्दशा निकाल्छौँ। अन्तर्दशा जसरी निकालिन्छ त्यही रीतले तपाईँले प्रत्यन्तर दशा निकाले जस्तै गरी तपाईँले सूक्ष्म दशा, सूक्ष्म दशा निकाले जस्तै गरी नाडी दशा पनि निकाल्न सक्नुहुनेछ। हामी आजको श्रृङ्खलामा यति नै गर्छौँ। हामीले महादशा निकाल्न सिक्यौँ, पक्कै पनि अर्को श्रृङ्खलामा हामी अन्तर्दशा निकाल्न सिक्नेछौँ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले तपाईहरूलाई सकेसम्म सजिलो तरिकाले र धेरै कुरा याद नगरिकन हामीले सूत्र पनि धेरै प्रयोग गरेका छैनौँ। तपाईहरूलाई सकेसम्म थोरै सूत्रहरू, अब 13 अंश 20 कला भनेको नक्षत्रको मान हुन्छ, यो त ऊ भयो, तपाईहरूले याद गर्नै पर्छ। 9वटा हामीसँग के हुन्छ ग्रह हुन्छ भन्ने कुरा पनि तपाईहरूलाई थाहै छ। यो कुरा पनि याद खासै गरिराख्नु पर्दैन। जो ज्योतिषको जिज्ञासु हुनुहुन्छ उहाँहरूको लागि यो सामान्य कुराहरू हुन्। ती कुराहरूभन्दा बाहेकका खासै ठुलो केही पनि सूत्र प्रयोग गरेका छैनौँ र क्यालकुलेटरको प्रयोग चाहिँ तपाईँहरूले भरपुर मात्रामा जति गर्न जान्नुभयो यो गणना गर्नको लागि चाहिँ त्यति धेरै सजिलो र छिटो पनि हुन्छ। अब आजभोलि त तपाईहरुले सफ्टवेयरबाट पनि गर्न सक्नुहुन्छ। सफ्टवेयरको प्रयोग गरेर निकाल्नु र तपाईहरुले यसरी गणना गरेर निकाल्नुमा केही धेरथोर फरक चाहिँ पर्न जान्छ अवश्य पनि। सफ्टवेयर भनेको एज होलमा बनाइएको हुन्छ, मिल्न चाहिँ अब त्यसको नमिल्ने भन्ने चाहिँ हुँदैन, मिल्छ भने तपाईको। अब हामीले पञ्चाङ्गको प्रयोग गरेर निकाल्ने र सफ्टवेयरबाट निकाल्नेमा चाहिँ ठ्याक्कै चाहिँ कुनैमा पनि मिल्दैन। जस्तो सूर्यले बनाएको सफ्टवेयरमा हेर्नुभयो भने पनि ठ्याक्क सूर्य पञ्चाङ्गबाट गणना गरेर निस्किने कुरा त्यो सफ्टवेयरमा पनि निस्किँदैन। त्यसैले सफ्टवेयरको आफ्नो ठाउँमा महत्त्व छ र तपाईले गणना गर्न जान्नु आफ्नो ठाउँमा छ। यदि तपाईहरुलाई सफ्टवेयरले कतै मिस्टेक दिइराखेको छ भने पनि आफूलाई गणना गर्न आयो भनेदेखि त्यसलाई करेक्ट गर्न सच्याउन सक्नुहुनेछ। यदि तपाईहरुलाई बेसिक नलेज नै छैन भने सफ्टवेयरबाट दिइएको गणनाहरू पनि गलत भइराख्दा पनि तपाईहरुले त्यसलाई सही नै मान्नुपर्ने अवस्था हुनसक्छ। त्यो कुराहरू पनि तपाईहरुले बुझ्न जरुरी हुन्छ। हस्त आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा हामी पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।